हाई एभ्रिवान, नमस्ते, झोटले सेवा। सबैलाई धेरै धेरै स्वागत छ मेरो भ्लगमा। र आजको भ्लग चाहिँ खासै त्यस्तो केही पनि छैन। आजको दिनमा चाहिँ म के के गर्छु, कस्तो गर्छु भनेर चाहिँ म हजुरलाई देखाउने छु। अहिले चाहिँ बिहानको ठ्याक्कै 6 बजेर 29 मिनट भयो है साथीहरू। अनि हाम्रो चाहिँ खाजा खाने बेला भइसक्यो साथीहरू। म यहाँ लिएर आएको छु यो चाहिँ दुध चिया र गोलो पाउरोटी घिउमा फ्राई गरेको। घिउमा फ्राई गरेको चाहिँ यस्तो मनपर्छ कि सानोको याद आउँछ क्या मलाई चाहिँ होइन। दमौलीमा आयो भने चाहिँ यस्तो यो पाउरोटीहरू भयो, डोनट, अनि त्यसपछि क्रिम रोलहरू, त्यस्तो चाहिँ एकदमै फ्रेस फ्रेस पाउँछ। अनि फेरि पोखराको भन्दा चाहिँ छुट्टै मिठो हुन्छ क्या यो चाहिँ, दमौलीको चाहिँ। केकको आइटमहरू भयो, अनि फेरि त्यो केकहरू चाहिँ पोखराकै मिठो हुन्छ। तर मलाई ब्रेडहरू, यो गोलो पाउरोटीहरू अनि पप पनि पोखराकै, पप ननहरू पनि पोखराकै मिठो हुन्छ। गोलो पाउरोटी चाहिँ दमौलीको मिठो हुन्छ साथीहरू। ताजा ल्याउँछ क्या ठ्याक्कै 6 बजे। हामी चाहिँ एकदमै छिटो उठ्छ कि साथीहरू, बिहान 4:30 बजे त हामी उठिसकेको हुन्छौँ। किनभने हाम्रो सासू ससुरा चाहिँ बुढाबुढी हुनुहुन्छ कि उहाँहरूलाई निन्द्रै लाग्दैन, अनि छिटो उठ्नुहुन्छ। अनि उहाँहरू उठेपछि म पनि उठ्नु पऱ्यो। सेलाउन सेलाउन आँटिसकेँ, म खान्छु है। यस्तो रातो गरेर मैले चाहिँ घिउमा फ्राई गरेर ल्याएको छु, खान्छु ल। यस्तो मिठो लाग्छ क्या। अनि तपाईँहरू पनि छिट्टो उठ्नु त छिट्टो भोक लाग्छ। चाहिँ बिहान उठेर माथिदेखि तलसम्म गर्दाखेरि त 5:30 हुन्छ कि 4:30 बजेबाट सुरु गर्दा नि यताउता के के गर्दा अनि छिटै हुन्छ। थाहा नहुन सक्छ, हाम्रो दुईवटा सासु है मेरो। अहिले चाहिँ हामी घरमा के दुईजना मात्रै, अनि मेरो ससुरा बुढा अनि सासू, फेरि मेरो आफ्नै सासू भनौँ न, मेरो बुढालाई जन्माउने। उहाँहरू चाहिँ पोखरा हुनुहुन्छ क्या, अहिले चाहिँ पोखरा जानुभएको। अनि काम भएर जानुभएको। हामीले पोखरामा सानो सानो नयाँ कामहरू थालनी गरेको छौँ। हजुरहरूले बिस्तारै थाहा पाउनुहुन्छ, म भन्छु नै हजुरहरूलाई, प्रतीक्षा गर्नु होला है। अनि त्यसैको काममा जानुभएको, त्यो के हो म भन्दै गर्छु साथीहरू। यस्तो मिठो भयो त कि मिठो। इग्नोर है ब्याकग्राउन्ड साथीहरू। यस्तै छ हाम्रो घर त पुरानो छ, पहिले कहिले बनाएको र 30, 29, 30 वर्ष उन सालतिर होला, 29-30 सालतिर बनाएको होला यो घर। अनि पुरानो छ क्या, पुरानो भए पनि लास्ट बलियो छ यो घर चाहिँ, हाम्रो घर चाहिँ। अनि पहिला पहिला त त्यो फ्ल्याटको सिस्टम पनि थिएन नि त, अनि पुरै कोठा मात्रै बनाउने, किचनै नहुने क्या। अनि अहिले चाहिँ हामीले फोरेर, कतिचोटि फोरेर र त्यो अलिकति चेन्ज गरिसक्यौँ होइन, अरू तर हुँदै हुँदैन। अनि पुरानो डिजाइन भएर अनि केही हुँदै हुँदैन क्या, बनाउनु मिल्दैन कति किचनहरू। अनि त्यो कि त हामीलाई कति तल फ्ल्याटमा त कति दुई ठाउँमा त दुई फ्ल्याटमा त हामीले जसोड्याङ किड्याङ हानेर फुटाएर किचनहरू बनाइदिएछौँ भाडामा बस्नेहरूलाई। हाम्रो त यस्तो नराम्रो छ। खाजा पनि खाएर भ्याइसकेँ। अब एकछिनमा खाना बनाउने, किनभने दुईजना मात्रै छौँ के अरे। म त तरकारी मात्रै बनाउँछु, दाल नै बनाउँदैन, खेर मात्रै जान्छ। अहिले 9 बजीतिर बनाउने साथीहरू। अनि यो चाहिँ हाम्रो नयाँ सोफा। अनि पहिला चाहिँ हाम्रो काठको सोफा थियो, त्यसपछि अनि मेरो बिहामा चाहिँ त्यो अलि हल्का काठभन्दा नि अलिकति यस्तै कपडावालाको थियो, अनि त्यो पनि लास्टै पुरानो भएको थियो क्या। अनि हामीले यो नयाँ सोफा किनेछौँ, दमौलीको सबैभन्दा राम्रो, सबैभन्दा महँगो यही रहेछ साथीहरू। म त अरू देखेन कि।
अनि यो चाहिँ मेरो कसले किनिदिएको भनौँ, मेरो छोराले किनिदिएको, मलाई जनमले किनिदिएको। यो मदर्स डेको दिन चाहिँ बाबुले घुम्न जानु, मिठो मिठो खानु, राम्रो लाउनु है भनेर चाहिँ उसले पैसा हाल्दै थियो बिचरा। अनि घुम्न त गइरहेछ, खाना नि खाइरहेछ, लाउन नि लुगा लगाइरहेछ, बरु त्यसको कमाइले सम्झना पनि हुन्छ भनेर चाहिँ मैले यो सोफा किनेको साथी। राम्रो छ है। यहाँबाट नयाँ पर्दा पनि चेन्ज भएको छ, राम्रो छ। मेरो बाबुले पठाएको, मेरो बाबुले किनिदिएको। अनि अरू पुरानो सोफाहरू साइड लाग्यो, कुनै उता कोठामा बाबाको कोठामा, कुनै हाम्रो तल कोठामा झरेछ साथीहरू। अनि घरमा बुढाबुढी भयो भने चाहिँ यो थोत्रो मोत्रो ए कौवाडी पनि फाल्न नमान्दो रहेछ कि साथीहरू। राख्ने जे पनि राख्ने, जे पनि राख्न नपाउने भन्दा जस्तो लोभ लाग्दो रहेछ कि, त्यही भएर केही पनि फाल्न मान्दैनन् हाम्रो आमा बाबाहरू चाहिँ। अनि हामीले राखिरहेछौँ। अनि अहिले चाहिँ हाम्रो नयाँ सोफा। घर चाहिँ पुरानो छ, जति सजाए पनि हुँदै हुन्न, त्यही पनि म नयाँ सोफा देखाउन लागेको। टिभी पनि छैन, टिभी कोठामा टिभी पनि छैन साथीहरू। हाम्रो चाहिँ दुईवटा सासूहरू हो। टिभी किन छैन भने हाम्रो घर छ टिभी दुईवटा, एउटा जेठी सासूको रुममा छ, अर्को कान्छी सासूको रुममा छ। अनि तिनवटा तिनवटा टिभी त के गर्ने हामीलाई होइन साथीहरू। फेरि हामीले त्यस्तो धेरै टिभी पनि हेर्दैन, अहिले मोबाइलमा जे हेर्ने हो मोबाइलमै आउँछ। अनि हामीले चाहिँ मोबाइल हेर्छौँ। मोबाइल भन्नाले हामी नि म नि धेरै जसो पोखरा हुन्छ, म नि त्यस्तो धेरै टिभी हेर्दिनँ, बुढाले पनि त्यही मोबाइलै हेर्ने हो। अनि सासूहरूलाई चाहिँ आफ्नो आफ्नो रुममा चाहिँ दुईवटा एउटा एउटा टिभी राखिदिएछ, त्यही भएर हाम्रो टिभी रुम चाहिँ खाली। त्यस्तो हो साथीहरू। अनि म फोटोहरू देखाउँछु हजुरहरूलाई। फोटो कस्तो दामी दामी छ हाम्रो घर फोटो। मलाई हेर्नु त यो को हो, सबैले जनम जनम भन्छ क्या यो फोटोले चाहिँ कस्तो राम्रो छ कि। हाम्रो राजा वीरेन्द्रको कान्छा छोरा कस्तो दामी छ है, जनम हो भन्छ कि सबैले होइन। अनि यहाँ आयो फेरि हिरो हिरोनी, आमामामामा हिरो हिरोनी अनि दुईजना छोराछोरी हिरोनीहरूको भयो। यो चाहिँ चन्द्रगिरीमा खिचेको साथीहरू पहिले। अर्को रहेको छ यो हाम्रो कान्छी नन्द अनि ज्वाइँ अनि भान्जा है। मनोकामनामा उहाँहरू चाहिँ अहिले अमेरिका हुनुहुन्छ है। यता हेर मेरो छोरी, मेरो बुढा अनि ससुरा गोर्खामा, गोर्खा दरबार। हाम्रो बुढा चाहिँ फुल लभरै छ त्यो पुरै त्यो यो भैयाको चाहिँ फुटपाथबाट उठाएर लिएर आएको होइन, यो 200 100 200 होला 500 यो के हो त्यो त्यस्तै त्यस्तै गरेर उठाएर लिएर आएको के महोत्सवहरूमा फुल क्रेजी हो कि। यता छ मेरो नानी, मेरो जिनाई, मेरो छोरी हो यो चाहिँ। कस्तो राम्रो देखेछ। यो चाहिँ जनम भयो, इता भयो। इता भनेको चाहिँ मेरो दिदीको छोरी हो पोखराको। यो चाहिँ सन्जुको बिहामा हो। नारायणलाई कस्तो क्रिस्चियन बेहुली जस्तो देखेछ हौ इतालाई त। यो जनम फेरि यो के अरे सन्जुको बिहामा हो। अनि हामी त बिहाको लागि चाहिँ दमौली आइसकेको थियौँ होइन साथीहरू, नानी म बाबु। अनि उसले चाहिँ पोखराको गोसेलीमा चाहिँ ए कोट प्यान्ट देख्यो देख्यो भनेर हामी कोट प्यान्ट लिन भनेर गएको। अनि यसलाई चाहिँ महँगो भन्यो कि साथीहरू। अनि हामी फर्केर आयौँ कि, हामी नलिकन फर्केर आयौँ घर। अनि घर आएर त उसले ऊ यत्रो सानो थियो नि त, ऊ 2-3मा पढ्थ्यो होला क्या, सानो त छ। अनि उसले त बाबालाई क्या, उसको बाजेलाई अनि लिएर गयो दमौलीबाट गोसेलीसम्म, पोखराको न्यु रोडमा छ गोसेली। त्यहाँ म कोट किन्छु, मलाई कोट प्यान्ट किनिदिनु बाबा भनेर ऊ लिएर गयो है। बस चढेर गएर चिप्लोढुङ्गा झरेर गोसेलीमा गएर कोट लिएर आएछ केटा त, बाजेलाई लिएर गएर। यस्तो छ कि यो। यो भइहाल्यो हाम्रो ससुरो। यो चाहिँ बाबु, नानी, यसको ड्याडी। यो चाहिँ म्युजियममा कि पोखराको म्युजियममा यो चाहिँ। त हेरौँ फेरि हाम्रो ससुरो, आमामामा त कस्तो हेर्छौँ।
हाम्रो ससुरो पुलिस है साथीहरू, सरकारी जागिरै पुलिस पुलिस। ल अब यता हेरौँ हाम्रो घरको सबैभन्दा मुली मान्छे ससुरो, जेठी सासू, कान्छी सासू। ल हेर्नु त, आमामामा, अहिलेको भए डिभोर्स भएर लुचालुच भएर सम्पत्ति बाँडफाँड गरेर के के भइसक्यो, सकेका है साथीहरू बस्न। ल पहिलाको मान्छेहरूलाई मान्न पर्छ क्या। तर अनि यहाँ च्यात्ते पनि कस्तो माया गरेर राखेको छ क्या बिचरा। हेरौँ अनिल कपुर फेरि, आमामा स्वागै अर्को छ है अनिल कपुरको त। यो त खतरा छ त आमामामा। यो चाहिँ अलि अँध्यारो भयो। यो चाहिँ दसैँमा हो। ससुरा, सासू, नानी, बाबु, म, बुढा। अनि यतिखेर खै त्यो जेठी सासू भन्नु होला, जेठी सासू त्यतिखेर हुनुहुन्थेन है। ल यति हो हाम्रो घरको गतिविधिहरू साथीहरू। यसलाई हामीले अब चाहेर पनि हामीले नयाँ डिजाइनको बनाउन सक्दैन, पुरै डेकोरेसन गर्न पनि सक्दैन, किनभने पुरै फुटाउनु पर्छ क्या, के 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 झ्याउ मात्रै हो। अनि पछि सायद हामी भन्नाले बच्चाहरू अब यहाँ बस्दैन होला के अरे, अब पछि फुटाउनु पर्छ, धेरै खर्च मात्रै हुन्छ। त्यही भएर हामीले चाहिँ यसलाई हामी खर्च गर्दैनौँ। बच्चाहरू बस्नै मान्दैन क्या, सानैदेखि पोखरातिर बसेको, उनीहरूलाई पोखरामै मनपर्छ। ती हाम्रो सबै सम्पत्तिहरू झिटी जाम्ता खेतबारी सबै हाम्रो यहीँ छ। यताउता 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 गरिन्छ होला होइन। त्यही भएर यसलाई हामी चाहिँ बेकार हामी खर्च चाहिँ गर्दैनौँ। यसलाई अब कलरहरू लगाइराख्छौँ बेला बेलामा, अब त्यति नै हो साथीहरू। यताको भ्यू त देखाउनै पर्यो होइन साथीहरू, यस्तो छ क्या, राम्रो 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 राम्रो। आज चाहिँ स्कुल लागेको छैन, अब बेला अलि बेला भएन। अनि यहाँ हाम्रो आँप यस्तो फलेछ कि साथीहरू, आँप यति फलेछ कि ल आँप कता हो खै, म त केही देखिनँ झन् घामले। आँप चाहिँ बेसरी फलेछ होइन है। यहाँ देख्नुहुन्छ यस्तै यस्तरी फलेछ क्या आँप चाहिँ। देख्नुहुन्छ कता गयो अरू, ए छ क्या यस्तो फलेछ। अनि यहाँ टिनैभरि झरेर क्या। अनि मैले यहाँ अचार बनाएको छु, आँपको अचार। हाम्रो क्युटवाला गमला पनि छ यहाँ। यहाँ स्ट्रबेरी चाहिँ पाकेको रहेछ, म खान्छु। कसैले खान्न, मैले मात्रै खाने। मैले यहाँ मासु लिन आएको छु, बङ्गुरको मासु यतातिर लाइन पाउँछ, यतातिर बङ्गुरको मासु यस्तो हुन्छ यता। साथी हो, फाइनली यहाँ म बजार गएर आइसकेँ। यहाँ चाहिँ मैले आज बङ्गुरको भुटन लिएर आएको छु, गोलभेडा ल्याएँ, धनियाँ पनि ल्याएँ, साग ल्याएँ, अनि त्यसपछि ल्याएको छु भाँडा धुने साबुन। ल अब म यसलाई चट्ट पकाउँछु है साथीहरू। ल अनि एउटा कुरा नि साथीहरू, मलाई त्यो मासु फल मासुहरू भन्दा त्यो हड्डी टाइपको खुट्टाहरू, त्यसपछि पकेटा घाँटी, अनि यस्तै यो खसीको भुटन अनि यो बङ्गुरको भुटनहरू लास्टै मनपर्छ क्या यहाँ। अनि रगत हालेर चट्ट लगाएर पकाउनुपर्छ। म पकाएको पनि देखाउँछु। यहाँ मैले एकदमै फ्रेस साग पाएँ, साग धनियाँ। ल एकछिन वेट गर्नु है त। ल अब म यसलाई सबैभन्दा पहिला बोइल गर्छु। यसलाई चाहिँ मजाले बोइल गर्नुपर्छ साथीहरू। यहाँ मैले दाल बसालेको छु, हनीको पेस्ट गरेको छु। यहाँ मसलाहरू सबै रेडी भइसक्यो। अब म प्याज काटेर त्यसलाई मजाले धोएर चाहिँ टुक्रा गरेर पकाउनु पर्छ है। म पकाउन सुरु गरेँ है साथीहरू। ल अलिअलि तेल हाल्नु पर्यो, अलिक त्यसमा आफै बोसो आउँछ अरे। हामी चाहिँ यस्तो कराईमा पकाउँछौँ किनभने यहाँ धुँदा पनि सजिलो हुन्छ, कालो आगोमा पकाए पनि सजिलो हुन्छ, यस्तो यस्तो छिट्टो पनि पाक्छ साथीहरू। मलाई चाहिँ यो वाला कराई चाहिँ मनपर्छ। बोसो हाल्छ है, प्याज चाहिँ म पछि हाल्छु। यो बोसो चाहिँ हल्का खरिसक्यो।
अब हल्का यो बेसार हाल्नु पऱ्यो। यो बेसार भैयाको बेसार लाग्छ लाग्दैन नि? स्वाद अनुसारको नुन। ल। यो पनि मजाले पकाऊँ। अब हाल्नु पऱ्यो गोलभेडा, अदुवाको पेस्ट। हाल्नु पऱ्यो मसला। रगत हालिसकेँ। आगोको हिट सानो गर्ने साथी। पुगै पनि भयो साथीहरू। अब पाक्न पाक्न आँटेछ, अब 10-15 मिनट जतिमा पाक्छु। अब फाइनलमा देखाउँछु ल। अब म देखाउँछु फाइनलमा है। अब त लगभग पाकिसक्यो साथीहरू। धनियाँ। ल। फाइनली साथीहरू, खाने बेला भइसक्यो। मैले भात चाहिँ धेरै खान्छु है साथीहरू। म चाहिँ भाते हो, हजुरहरूलाई थाहा छ होइन। मैले आमालाई दिइसकेँ। म यो फटाफट खानेवाला छु। यहाँ दाल छ। मलाई चाहिँ त्यस्तो धेरै दाल नभए नै हुन्छ, भए पनि कस्तो पिउन मन लाग्छ मलाई दाल त। मेरो हुनेछ यो घिरौँलाको तरकारी हो। यस्तो हुन्छ साथीहरू। ल, फर्स्ट बाइट। कति मिठो। लास्टै मिठो भएछ साथीहरू। भेटौँ ल खाएर भ्याएर।